कुनै यस्तो कार्यक्रम जुन तपाईँ मल्टिपल डिस्ट्रिक्ट प्रेसिडेन्ट भइसकेपछि होइन, म यो चाहिँ गर्छु भन्ने तपाईँलाई त्यस्तो केही भिजन सेयर गर्न चाहनुहुन्छ?
अभियसली यो एउटा प्लेटफर्म पनि हो। अब त्यो सेयर गर्दाखेरि राम्रै पनि हुन्छ होला। मल्टिपल डिस्ट्रिक्ट प्रेसिडेन्ट भइसकेपछि एज अ मेम्बरहरूको लागि गर्नुपर्ने लिडरसिपका कुराहरू त छँदैछन्। अभियसली पनि त्यसमा हामी डिस्ट्रिक्ट र क्लबहरूसँग एसोसिएट भएर गर्छौँ नै। मैले लन्च यदि आफू त्यो ठाउँमा पुगे पनि या नपुगे पनि म आफ्नो बलबुताले भ्याएछु। म अहिले मैले देखेको एउटा सबैभन्दा ठुलो प्रब्लम भनेको चाहिँ युथहरूमा यो नसालु पदार्थहरूको सेवन गरेर चाहिँ अलिकति बढी चाहिँ मिसगाइडेड भएर करियरमा चाहिँ अलिकति ब्याक भइरहेको अवस्था मैले फिल गरेको अवस्था हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ भोलि त्यो ठाउँमा पुग्यो भने देशव्यापी रूपमा, किनभने जबसम्म त्यहाँ पुगिँदैन त्यो एक्सिस हुँदैन होइन। र देशव्यापी रूपमा चाहिँ भोलि हामीले चाहिँ ड्रग अवेरनेस सम्बन्धी चाहिँ एउटा नेसनल लेभलको चाहिँ गभर्मेन्टसँगै एउटा टाइअप गरेर चाहिँ, किन हाम्रा साथीहरू लगभग देशभरि सबै जिल्लामा छरिनु भएको छ र लगभग झन्डै 15-17 हजार मेम्बरहरू भइरहँदाखेरि चाहिँ हामीले चाहिँ एउटा नेसनल लेभलमा चाहिँ रिजल्ट आउने गरी, इम्प्याक्ट पर्ने गरी नै हामीले चाहिँ ड्रग सम्बन्धी चाहिँ यसको इम्प्याक्टको अवेरनेस सम्बन्धी चाहिँ क्याम्पेन हामीले गर्ने गरी चाहिँ एउटा प्रोग्राम लन्च गर्ने चाहिँ मेरो धेरैवटा एउटा भिजनहरूमध्ये एउटा त्यो पनि रहेको छ। र त्यसले चाहिँ अभियसली पनि भोलि 2000 युवाहरूले चाहिँ आफू गलत बाटो नलागेर एउटा पोजिटिभ वेमा अगाडि बढ्यो भने त्यो एउटा ठुलो एचिभमेन्ट हुन्छ जस्तो मलाई लाग्छ।